जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर सदाको जस्तै मासिक राशिफल लिएर आएको छु। 2081 साल कार्तिक महिनामा 12 राशिहरूमध्ये मेष राशि हुने जति पनि हुनुहुन्छ उहाँहरूलाई कस्तो रहनेछ। यदि हजुरहरू मेष राशिमा जन्म लिनुभएको छ, मेष लग्नमा जन्म लिनुभएको छ भने यो कार्तिक महिनामा कस्तो रहनेछ, हजुरको दिनचर्या अथवा चाहिँ यो एक महिनासम्म हजुरको गतिविधि कसरी चल्नेछ त भन्ने कुरा चाहिँ यस भिडियो मार्फत म बताउनेछु। हजुरहरू लोकसेवा, शिक्षक सेवा या चाहिँ हजुरको एक हिसाबले भन्दाखेरि तयारी गर्दै हुनुहुन्छ या चाहिँ बाहिरको लागि तयारी गर्दै हुनुहुन्छ, बाहिर जाने एप्लाई गर्दै हुनुहुन्छ, बाहिर जाने सोचमा हुनुहुन्छ भने यो कार्तिक महिनामा कस्तो रहनेछ, बिजनेस व्यापारहरू कसरी फस्टाउनु हुनेछ अथवा कस्तो चल्नेछ भन्ने कुरा सम्पूर्ण कुराहरू यस भिडियो मार्फत म हजुरहरूलाई बताउनेछु। कृपया मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफू बसेको स्थान कमेन्ट गर्नुहोला र यदि हजुरलाई चिना हेर्न चाहनुहुन्छ, चिना परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई फोन नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप, भाइबर, इमो जुनसुकैबाट पनि हामीले सम्झन सक्नुहुनेछ। अब भने म हजुरहरूलाई ढिला नगरिकन 2081 साल कार्तिक महिनामा मेष राशि हुनेहरूलाई कस्तो रहनेछ, मेष राशि हुने जति पनि हुनुहुन्छ उहाँहरूलाई यो कार्तिक महिनामा कसरी व्यतीत गर्नुहुनेछ भन्ने कुरा चाहिँ बताउनेछु। सर्वप्रथम कार्तिक महिना ग्रहको अवस्था कसरी बसिरहेका छन् हैन। कार्तिक महिनामा सूर्यदेव तुला राशिमा नीच राशिमा गएर विराजमान हुनुभएको छ भने र साथै बुधदेव फेरि तुला राशिमै हुनुहुन्छ, हजुरको चाहिँ तुला राशिमै हुनुहुन्छ र साथसाथै हजुरको शुक्रदेव चाहिँ हजुरको वृश्चिक राशिमा गएर बस्नुभएको छ र मङ्गलदेव चाहिँ हजुरको 9 गतेबाट कर्कट राशिमा गएर फेरि नीच भएर बस्नुभएको छ। कार्तिक महिनामा दुई दुईवटा ग्रहहरू चाहिँ नीच भएर बस्नुभएको छ, एउटा सूर्यदेव, अर्को भनेको चाहिँ मङ्गलदेव भएर नीच भएर बस्नुभएको छ। यसको जुन एउटा यो ग्रहको अवस्था बनिरहेको छ यसबाट हजुरलाई चाहिँ कस्तो फल मिल्दैछ त, किनकि ग्रहहरू नीच हुनु हजुरको व्यक्तित्व जीवनमा चाहिँ असर हुनेछ, देशमा पनि केही न केही अदृश्य घटनाहरू घट्न सक्नेछ भनेर पनि बताउँछ शास्त्रमा। र म आज चाहिँ हजुरहरूलाई व्यक्तिगत जीवनमा चाहिँ कस्तो असर पर्नेछ भन्ने कुरा चाहिँ बताउनेछु। सावधान भएर सुन्नुहोला, किनकि अलिकति यो समय अलि खराब भएको हुनाले चाहिँ ध्यान दिनुपर्ने हुन्छ कस्तो कस्तो रहनेछ त भन्ने कुरामा चाहिँ। सर्वप्रथम हजुरको मेष राशि हुनेहरूको लागि लग्नको मालिक नै नीच भएर बस्नुभएको छ है। हजुरको मङ्गल हो, मङ्गल गरेर नीच भएर बस्नु भनेको स्वास्थ्यमा असर हुनेछ। सर्वप्रथम हजुरले कुनै सवारी साधन चलाउनुहुन्छ भने चाहिँ एकदम सोच विचार गरेर ओभर स्पिडमा नचलाउने होइन, र विचार गरेर चलाउनु पर्ने हुन्छ। स्वास्थ्यमा खेलवाडी नगर्नुहोला, कुनै सामान्य केही भयो भने उपचार गराइहाल्नुहोला, किनकि मङ्गल ग्रहको राशिको मालिक नै नीच भएर बस्नुभएको छ, अर्थात् मेष राशिको मालिक भनेको मङ्गल हो। मङ्गल ग्रह नीच भएर बस्नु भनेको हजुरको स्वास्थ्यमा असर हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। र साथसाथै त्यही सूर्यदेव जुन निचको सूर्यले फेरि हजुरको व्यक्तिगत अर्थात् हजुरलाई आफ्नो घरलाई देख्नु भनेको चाहिँ हजुरको दुई दुईवटा ग्रहको एउटा लग्नमा असर परिरहेको छ। मेष राशि हुने व्यक्तिहरूले अलिकति यो समयमा ध्यान दिनुपर्ने देखिन्छ। र साथै अब सूर्यदेव नीच भएर बस्नुभएको छ होइन, मेष राशि हुने जति पनि लोकसेवा, शिक्षक सेवा तयारी गरिरहनु भएको छ भने अलिकति विशेष सावधान रहनुहोला, किनकि सूर्य नीच भएर बस्नु भनेको हजुरको केही न केही कमजोरीपन चाहिँ देखिन्छ अथवा चाहिँ थोरै नम्बरले हजुरको इक्जाम बिग्रिन सक्ने, इक्जाम हलमा गएर चाहिँ हजुरको चाहिँ इक्जाम बिग्रिन सक्ने होइन, यस्ता कुराहरू पनि देखिन्छन्। हजुरको माताको स्वास्थ्यमा समस्या देखिएको छ। मङ्गल गएर चौथो भावमा गएर बस्नु भनेको चाहिँ हजुरकी चाहिँ आफ्नो घर छोडेर बाहिर जाँदै हुनुहुन्छ होइन, भनौँ न एक हिसाबले घरमा बस्न मन नलाग्ने, अलिकति डिप्रेसन जस्तो हुने, एन्जाइटी जस्तो हुने, यस्तो खालको योग बनिदिन्छ हजुरलाई। र साथै यदि र साथसाथै त्यसको साथसाथै हजुरको माताको स्वास्थ्यमा, मम्मीको स्वास्थ्यमा चाहिँ टाउको दुख्ने समस्या, प्रेसरको समस्या, एक्कासी कुनै सडनली समस्याहरू आइदिने होइन, जस्तै ब्लड सम्बन्धी समस्याहरू, यी कुराहरू चाहिँ देखिन्छन्। र त्यसको साथसाथै हजुरको मङ्गलदेव चौथो स्थानमा गएर देख्नु र सप्तममा पनि देख्नु भनेको चाहिँ हजुरको दाम्पत्य जीवनमा बहुत ख्याल गर्नुपर्ने हुन्छ। दाम्पत्य जीवनमा असर देखिएको छ। हजुरको पार्टनरसिपमा कुनै बिजनेस व्यापार गर्नुभएको छ भने यो समयमा बिग्रिने भनेर देखिन्छ है। हजुरको पार्टनरसिपको बिजनेस व्यापारहरू पनि अलिकति सङ्कटमा पर्नेवाला छ भनेर पनि बुझ्न सक्नुहुनेछ। र साथै हजुरको चाहिँ दाम्पत्य जीवनमा या चाहिँ पति या पत्नी हुनुहुन्छ भने हजुरको उहाँको स्वास्थ्यमा खेलवाडी नगर्नुहोला र किनकि उहाँलाई चाहिँ साना साना कुराहरूले पनि स्वास्थ्यमा समस्या आउँछ र स्वयं हजुरले चाहिँ पिसाबजन्य समस्या जस्तै पिसाबमा खराबी देखिने होइन, अथवा चाहिँ पिसाबजन्यमा कुनै समस्याहरू आउने यस्ता कुराहरू देखिएको छ, जसको कारणले अलिकति बढी पानी पिउनु पर्ने देखिन्छ। र बुधदेव सप्तममा हुनु अत्यन्त राम्रो हो, बिजनेस व्यापारको लागि राम्रो हो। तैपनि हजुरको के हुन्छ भने यो समयमा व्यापार राम्रो भए पनि ऋणको मात्रा चाहिँ बढी देखिनेछ, अर्थात् खर्चको मात्रा बढी देखिनेछ हजुरको राशिबाट। त्यही मङ्गलले हजुरको कर्म स्थानमा गएर देखेका छन्। अन्य अरू जो व्यक्ति चाहिँ सरकारी क्षेत्रमा लागिसक्नु भएको छ, प्राइभेट जब गरिरहनु भएको छ, उहाँहरूको लागि भने मध्यम खालको समय भन्नुपर्ने हुन्छ, किनकि मङ्गलदेवले हजुरको निच भएर कर्म स्थानमा देख्नु भनेको कर्ममा चाहिँ विशेष नयाँ तरिकाले लाग्नेछन् होइन, तर स्वयं आफू चाहिँ मनबाट आउनेछ हजुरले यस्तो मैले यस्तो गर्छु त्यस्तो गर्छु भनेर आउनेछ, तर शरीरले साथ दिने छैन भनेर पनि बताउँछ है। त्यसले गर्दा पनि अलिकति सावधान रहेर काम गर्नुपर्ने हुन्छ। लाभ क्षेत्रलाई हजुरको मङ्गल निच भएर लाभ क्षेत्रमा देख्नु हजुरको आउने कामहरू अथवा चाहिँ आउने पैसाहरू बिच बाटोमा अड्किनेछ भनेर देखिन्छ। कसैले हजुरलाई दिनु थियो, कसैबाट लिनु थियो होइन भने हजुरको काम बिचमै रोकिने, पैसा बिचमै रोकिने जस्ता कुराहरू देखिएका छन् है। अनि दाजुभाइको सम्बन्ध, दाईसँगको सम्बन्ध खराब देखिनेछ या चाहिँ दाईको स्वास्थ्यमा समस्याहरू आउनेछ मेष राशि हुने व्यक्तिहरूलाई चाहिँ। र सूर्य निच भएर बस्नु, यसमा हजुरले चाहिँ अब सूर्य मेन भनेको सूर्यको ठुलो भूमिका हुने गर्दछ र पञ्चमको मालिक निच भएर सप्तममा गएर बसेको छ। ध्यान दिनुपर्ने के हो, पञ्चम भनेको हजुरको सन्तान हुनुहुन्छ भने चाहिँ सन्तानलाई पनि विशेष फर्स्ट सन्तान है, फर्स्ट सन्तानलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। अझ गर्भवती जो महिला हुनुहुन्छ उहाँहरूले त एकदम ख्याल गर्नुपर्ने हुन्छ होइन। र साथसाथै हजुरको चाहिँ जो प्रेम सम्बन्धमा हुनुहुन्छ, प्रेम सम्बन्धको लागि पनि यो समय एकदम खराब रहेको छ। हजुर इगोको कारणले गर्दाखेरि हजुरको प्रेम सम्बन्धमा मनमुटाव आउने समय चलिरहेको छ। र पञ्चम स्थानको मालिक हजुरको पढाइ हो। पढाइको लागि हजुरले बहुत सोच्नुपर्ने हुन्छ। पढाइमा हजुरले जस्तो कुनै इक्जाम दिनुभयो भने सोचेको भन्दा विपरीत नम्बर आइदिन्छ यो समयमा है। जस्तै चाहे लोकसेवा होस्, शिक्षक सेवा होस्, या चाहिँ स्कुलमै कुनै इक्जाम दिइरहनु भएको छ, कलेजमा कुनै इक्जाम दिइरहनु भएको छ भने त्यसमा पनि हजुरलाई चाहिँ समस्या आउने खालको चाहिँ समय बनिरहेको छ। अनि सूर्य भनेको हजुरको मान प्रतिष्ठा होइन, अनि हजुरको एउटा व्यक्तित्व जीवन अथवा हजुरको व्यक्तित्व कस्तो छ भनेर चाहिँ सूर्यले प्रतिनिधि गर्छ। त्यो सूर्य निच भएर बस्नु, हजुरको लग्नको मालिक पनि निच भएर बस्नु भनेपछि हजुर कतै न कतै हजुरलाई चाहिँ चरित्र हत्या गर्ने व्यक्तिहरू चाहिँ पछि लाग्नेछन्, चरित्रमा दाग लगाउने मान्छे पछि लाग्नेछन्। एकदम केयर गर्नुपर्ने हुन्छ आफूले स्वयंलाई नै। र साथसाथै हजुरले चाहिँ सूर्य भनेको पिताको लागि पनि अलिकति विशेष ख्याल गर्नुपर्ने हुन्छ। पिताको आज्ञा मानेर अगाडि बढ्नुहोस्। र अब हजुरले गर्नुपर्ने कामहरू होइन, यो त भयो। अब हुन त हजुरको अष्टम भावमा गएर शुक्र गएर बस्नु, आर्थिक पाटो चाहिँ त्यस्तो समस्या, आर्थिक पाटोमा कुनै समस्या हुँदैन, राम्रै आउँछ, तर चाहिँ दिएर खर्च बढी हुने समय चलिरहेको छ, त्यति चाहिँ बुझ्नुपर्ने हुन्छ। अब वैदेशिक यात्राको कुरा गर्नु छ भने यस्तो राम्रो वैदेशिक यात्राको देखिएको छैन, कुनै हजुरको काम रोकिने छ होइन। अब जुन वायु कारक ग्रह भनेको चाहिँ मङ्गल हो, मङ्गल हजुरको चाहिँ भूमिपुत्र भनिन्छ होइन। त्यो निच भएर बसिसकेपछि बाहिरका कामहरू चाहिँ बिग्रिने सम्भावना एकदम बढी हुन्छ। र शुक्रदेव अष्टम स्थानमा गएर बस्नु भनेको चाहिँ कुनै हजुरको बरु यो टाइममा देवीको मन्दिरहरू जाँदै हुनुहुन्छ अथवा कुनै भाकलहरू गर्नुभएको थियो भने भाकल दिने समय चलिरहेको छ होइन। या चाहिँ हजुरको चाहिँ एउटा स्वास्थ्यमा भन्नुहुन्छ भने पिसाबमा खराबी देखिनेछ र बिजनेस गरिरहनु भएको छ भने बिजनेसमा चाहिँ राम्रै देखिन्छ, अलिकति खर्च बढी भए तापनि आउने ठाउँबाट जस्तै बिजनेसबाट आउने कुरा चाहिँ आइदिन्छ हजुरको चाहिँ। र साथसाथै अब हजुरले ध्यान दिनुपर्ने कुरा के छ, सूर्यलाई बलवान गराउनुहोस्। मतलब हजुरले आफ्नो सूर्यलाई जति बलवान बनाउनुहुन्छ त्यति राम्रो। बिहान उठ्ने, सूर्यलाई अर्घ दिने होइन, र पिताको सम्मान गर्ने। यो समयमा पितालाई जति सक्दो सम्मान गर्नुहोस्।
यानि कि हजुरले आफ्नो पितालाई सुत्ने बेलामा चाहिँ सधैँभरि खुट्टा घस्दिन, खुट्टामा तेल घस्दिन सक्नुहुनेछ। यसले गर्दा हजुरको सूर्य बलवान हुन्छ हैन। यो महिनाभरि हुन त हजुरले पितालाई जहिले पनि गर्नुपर्ने हुन्छ, तर यो महिना गर्नु भने अत्यन्त राम्रो मानिन्छ, हजुरको सूर्यदेव बलवान मान्नुहुन्छ। र आदित्य हृदय स्तोत्र भन्ने छ, युट्युबमा गएर सर्च गर्नुहोस् आदित्य हृदय स्तोत्र, यो पाठ सुन्नुपर्ने हुन्छ। मङ्गलदेव निच भएर बसेको छ, भित्र आड जोस जागर आए तापनि बाहिर प्रस्तुत गर्न नसक्ने एउटा चाहिँ कमजोरी देखिन्छ हजुरमा, जसको कारणले गर्दा हनुमान चालिसा इत्यादि पाठहरू गर्नुहोस्। हनुमान चालिसा पाठ गर्नाले हजुरको व्यक्तिगत जीवनमा चाहिँ धेरै ठुलो सुधार आउने देखिन्छ। कार्यक्षेत्रमा बिग्रिएका कामहरू पनि बन्नेछ भनेर पनि देखिएको छ। हनुमान चालिसा चाहिँ सक्नुहुन्छ भने आफै पढ्ने, सक्नुहुन्न भने चाहिँ श्रवण गर्नुपर्ने हुन्छ। युट्युबमा सर्च गरेर हनुमान चालिसा र आदित्य हृदय स्तोत्र यी दुईटा चाहिँ हजुरले दैनिक रूपमा पाठ गर्नुपर्ने हुन्छ, श्रवण गर्नुपर्ने हुन्छ। यो काम नगरिकन अरू काम गर्न सक्नुहुन्न। यति काम गर्नुहोस् र हजुरलाई धेरै परिवर्तन चाहिँ पाउनुहुन्छ यो काम गर्नाले। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री कृष्ण, जय श्री राधे।